दर्शकबिन सम्पूर्णलाई नमस्कार। तपाईहरु सम्पूर्णलाई स्वागत गर्न चाहन्छौँ हाम्रो च्यानलमा। र आज हामीले तपाईहरुलाई एउटा दुखद भिडियो प्रस्तुत गर्दैछौँ। कृपया यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। तपाईहरु देख्न सक्नुहुन्छ फ्रेममा एकजना बुढी आमा हुनुहुन्छ, त्यसैगरी दुईपट्टि साना नानीहरू हुनुहुन्छ र यो घटना झापाको हो। झापामा यति दुई साना नानीहरू तपाईहरु देख्न सक्नुहुन्छ। यति साना नानीलाई चाहिँ छोडेर आमाले अर्कैसँग भाग्नु भएको भन्ने खुलासा भएको छ र उहाँले 40 लाख रुपियाँ पैसा पनि लिएर जानुभएको भन्ने खालको कुरा उहाँको श्रीमानले गर्नुभएको छ र उहाँको सासु हुनुहुन्छ र त्यसै गरी दुईजना नातिनी हुनुहुन्छ। उहाँहरूलाई हामी आज यो भिडियोमा प्रस्तुत गर्दैछौँ। के हो घटना उहाँ आमाले भन्नुहुनेछ होइन। नजिक नजिक बस्नुहुन्छ, आमा र बुहारी नजिकै बस्नुहुन्थ्यो। के हुन्थ्यो, कस्तो थियो यहाँको चालचलन र कसरी चाहिँ उहाँले छोडेर जानुभयो यस्ता साना नानीहरूलाई, यो सम्पूर्ण कुराहरू चाहिँ आमासँग गर्दैछौँ। आमा नमस्कार, बुनुहरू नमस्कार। नमस्कार आमा, अब घटना भनेको तपाईँको बुहारी होइन त, हजुरको बुहारी चाहिँ भनौँ यति साना नानी र तपाईँको छोरालाई छोडेर अहिले जानुभएको छ होइन, कहाँ जानुभएको भन्ने आमालाई केही थाहा छ?
केही थाहा छैन हामीलाई, केही
आमा के हो त घटना अलिकति भनिदिनु न, कस्तो हुनुहुन्थ्यो तपाईँको बुहारी? यहीँनिर हो तपाईँहरूको होइन, वरतिर परतिर बस्नु हुँदो रहेछ।
तर केही अत्तो पत्तो केही पाएनौँ हामीले क्या। अब काम भन्ने केही थिएन, काम छोराले नै नगर, अब लेबर सेबर गर्नु एक दिन गएछ नगर, लाज हुन्छ, आखिरी जग्गा जमिन पनि छ, बुवा आमाको टन्नै छ, सारा दुनियाँले देखेको छ। आता म कमाउनु पनि आइरहेको छु, किन लेबर काम गर्नु जान्छस्, नगर भनेर त्यता पनि गर्नु दिएन।
हजुर।
अनि अब नेवार हो, ऊ छेत्रीको छोरी हो, सुँगुर पाल्नुतिर लाग्यो।
ए हजुर
सुँगुर पाल्दा पनि अब उता छोरालाई सुनाएछ, नपाल सुँगुर पनि नपाल, जसै पनि तिमीहरू तिनजनालाई म सुखैले गरी खुवाउँछु त भनेछ उसले छोराले।
हजुर। छोराले? हजुर।
भन्दाखेरि अब केही गर्नु दिँदैन, केही गर्नु दिँदैन भन्दै साथीहरूलाई सुनाएछ।
ए हजुर अँ।
उसलाई रिस उठ्यो अब त्यति भन्दा उसलाई राम्रो अर्थ्याउँदा राम्रो बुद्धि आएन उसको।
ए हजुर अँ। हजुर।
अनि अब त्यही बस कमाएको खान्थ्यो, बस्थ्यो, छोरीहरू स्कुल पठाउँथ्यो, दिनभरि कि गाउँमा जान्थ्यो कि यही कुना बसेर फेसबुक खेलाइहिँड्थ्यो। अब छुट्टिएर बसेको बुहारी कुटुम करम हामीले भएन नि त, भएन, हामी याद गर्दैनथ्यौँ।
भएन।
अब हामीले भन्थ्यौँ छोराहरू छोरा नआउन्जेल हेर धान चामल लैजा खा, अब ऋणमा गएको होला छोरा, त्यो तिर नचला छोराले पठाएको पैसा भन्दाखेरि नलाने म, नल्याउनु भनेको छ बुवा, बले दाई बले दाई भन्थ्यो है बुवालाई चाहिँ, बले दाईले भन्थ्यो खालि।
हजुर।
अनि मिठो मसिनो पकाउँदा पनि खानु आइज न बुहारी भन्दा होइन म अघि आएको छु, म खाँदिनँ भन्थे, नमान्ने। कोही कोही दिन चाहिँ आएर खान्थ्यो, आउँथ्यो खान्थ्यो बस्थ्यो।
हजुर।
त्यस्तो नराम्रो हामीले कहिल्यै गरेनौँ। गाउँ छिमेकी अहिले बोलाउनु पऱ्यो भने यो आगोमा आँट्दैन, सबै आइदिन्छन् आउँछन्।
हजुर।
तर अब केटासँग हिँडेको डुलेको चाहिँ कुनै साथी सङ्गीलाई पनि थाहा भएन र हामीलाई पनि थाहा भएन।
कुनै केटाहरूसँग त्यस्तो फोनमा बोलेको अथवा कतै घुम्न गएको केही कुरा तपाईँले थाहा पाउनु भएन?
अब घुम्नु त जान्थ्यो, बजार जान्थ्यो, अब सँगसँगै गोठाला लाग्यौँ न, अब कोसँग जान्थ्यो कहाँ जान्थ्यो होइन, के थाहा भएन त्यो।
लगभग लगभग 3 महिना भएछ उहाँ हराउनु भएको होइन त?
अनि मङ्सिर 23 गते हिँडेको सोमबारको दिन।
मङ्सिर 23 गते।
हजुर,
अनि नानीहरू दुईजना होइन त?
नानी दुईजना। अनि त हिँडेको दिन त अब हामी बिहे पर बिहेको निम्ति थियो, दुई बुढाबुढी बिहे खानु गइहाल्यौँ। अनि छोराछोरी स्कुल पठाएछ, कान्छी देउरानीको घर गइयो, कान्छी बुहारीको।
ए हजुर।
अनि कान्छीलाई 2-4 दिन कोरी बाटी गरिदिनु, खाना सब्जी दिनु है, म माइत गएर आउँछु, म पैसा खोज्ने हिँडेको भन्नु अरे। किन पैसा चाहियो त, दाइले पठाइराख्नु भएको छ त भन्दा, होइन म विदेश जाने पैसा पुगेन भनेर अनि 2-4 दिनमा म माइतीमा गएर खोजेर आउँछु भनेर हिँडेको अरे।
हजुर।
अनि माइत गयो भनेपछि त हामीले अब आजको तुरुन्तै फोन गर्नु त भएन, आउँछ होला भन्ने भयो। अनि 3 दिनसम्म बाटो हेऱ्यौँ, 3 दिनको दिनमा उसको माइतीतिर फोन गऱ्यौँ। अब नानीहरू बोर्डिङ पठाउनु पर्ने, चाटक चिटिक बनाएर सधैँभरि अरूले देउरानीले त भ्याउँदैनन्, किन आउँदैनौ भनेर फोन गर्दाखेरि अँ यहाँ त आएको छैन त भन्नुभयो उता सम्धीहरूले सम्धिनीहरूले।
हजुर। ए हजुर। के त उहाँहरूको विवाह नै गरिदिएको थियो, दुईतिरैबाट भएको थियो कि कस्तो थियो त उहाँहरूको, के थियो?
छैन उनीहरू ल परेर आएको
ल परेर आउनु भएको थियो। यहाँ तपाईँहरूले गर्ने काम चाहिँ गरिदिनु भएको थियो भनौँ, गरिदिनु भएको थियो होइन त?
गरिदिएको हामीले। टिको टालो गरिदिउँ, पूजासुजा लगाएर मजाले बेदान गरेको जस्तै गरेर सिन्दुर पोते गरिदिएको, तर माइतीपट्टि केही गर्दैन।
माइतीपट्टि अलिकति यो कुरामा असन्तुष्टि हुनुहुन्थ्यो होला सायद यो विवाहमा, के के थियो?
खै के हो के हो, अब नेवारसँग गयो भनेर होला नि छेत्रीको छोरी। फेरि आमा पनि उसको आमा पहिलो गएको कान्छी आमा हुनुहुन्छ
ए अँ,
त्यही भएर पनि मनमुटाव भएको थियो होला।
नानीहरू चाहिँ हेर्नु त अब यति साना हुनुहुन्छ होइन, नानीको नाम के?
भन्दै
विद्या श्रेष्ठ,
तेरो
नानीको
रोशनी श्रेष्ठ,
अलि साह्रो बोल्ने
अलिक साह्रो बोल्नु पर्यो।
रोशनी श्रेष्ठ।
ए ल, नानीहरूलाई अब होइन यस्तो कुरा अलिकति सोद्धा पनि अलिकति नराम्रो हुन्छ होइन बिचराहरूलाई होइन। के हो त नानीहरूले चाहिँ अहिले मम्मीलाई खोज्नुहुन्न? आमा त तपाईँलाई के भन्नुहुन्छ?
खोज्छ नि, खोज्नु त। अब यो चाहिँ सानैदेखि अलिक छिटो छिटो जन्म भयो क्या यो दुईजनाको।
हजुर
अनि यसैलाई मैले नै हुर्काएँ भन्दा नि हुन्छ। जेठीलाई चाहिँ त्यति ख्याल गर्दैन थियो सानैदेखि, जहाँ हिँड्दा नि मलाई नै पछ्याउने, जे खाँदा नि जे एउटै थालमा खाना खाने मैसित गर्ने, उसलाई त्यति भन्दा नि अब हुर्कियो, अब त याद छ नि त, कति उसको भित्र हृदय त रुइरहेछ नि, भन्दैन नि।
हजुर। मलाई थाहा छ त अहिले मम्मीले यसरी छोडेर जानुभयो भन्ने कुरा थाहा छ?
किन थाहा नहुनु यत्रो यत्रो मान्छेलाई, अब 3 महिना त टेक्दैछ भर्खर, कसरी थाहा नहुनु।
अनि नानु बुनु के चाहिँ मम्मीले के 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 भन्नुहुन्थ्यो मम्मीको बारेमा?
त्यहाँ हेरेर बोल, त्यहाँ
बुनुलाई केही थाहा छ होला? पहिला पहिला बुबा होइन बाबा विदेशमा हुँदाखेरि मम्मूहरू को कोसँग बोल्नुहुन्थ्यो फोनमा थाहा छ बुनुलाई?
लु भन भन्न
केटाहरूसँग बोल्नुहुन्थ्यो,
केटाहरूसँग बोल्नुहुन्थ्यो थाहा छ बुनुलाई? सुनेको बुनुले? थाहा छैन होला बुनुहरूलाई त्यति साह्रो थाहा।
राति मात्रै बोल्नुहुन्थ्यो।
राति मात्रै बोल्नु।
राति बोल्नुहुन्थ्यो। बुनुलाई यता थाहा छ? यता बुनुलाई? बुनु थाहा छ?
भन,
थाहा छैन बुनुलाई।
यो अलिक सिधा छ।
अब आमासँगै कुरो प्रश्न सोध्छौँ होइन, जस्तै 40 लाख रुपियाँ लिएर जानु भएको छ भन्नुहुन्छ श्रीमानले होइन, तपाईँको छोराले।
अब उसले त कति पठायो होइन, पहिला अलिक जाँडसी खान्थ्यो मेरो छोरो पनि, जाँडसी खान्थ्यो उसको, अब त्यस्तै उस्तै भयो। एकचोटि जाँडसी खाएरै साथीसँग झगडा नि पऱ्यो, परेर अनि अब यसलाई त विदेश पठाउँदै ठिक हुन्छ भनेर पठायो उसैले बुहारी के विदेश गएपछि चाहिँ उसले चट्टै छोडेछ पनि।
ए हजुर।
अहिलेसम्म आएर खाएको छैन है। सबै साथीभाइलाई म उसलाई त किन सोध्नु होइन, गाउँघरमा सोध्छु, खाएको छैन। अब उसले चट्टै छोडेको छ अहिले चाहिँ।
हजुर।
एकचोटि बिग्रिएँ भनेर साथीभाइसँग नराम्रो भएँ भनेर उसले चट्टै छोड्यो पनि।
के छ त यस्तो उहाँ होइन तपाईँको छोरा र उहाँ चाहिँ अलिकति बाजी राख्ने यस्तो उस्तो तपाईँले केही सुन्नुहुन्थ्यो त्यस्तो घटनाहरू?
थिएन थिएन, केटाकेटी जस्तै नि, कहिले नबार्ने बा, अब हाँस्ने जिस्किने त्यस्तै बेला बेला डिस्केस पनि पर्ने, केटाकेटी जस्तै थिए नि।
भनौँ त्यस्तो खालको नराम्रो केही पनि थिएन सम्बन्ध है?
नराम्रो कुरो केही थिएन, केही थिएन।
तपाईँहरूसँग कस्तो थियो?
हामीसँगै राम्रै थियो। पहिलेको जेठी बुहारी हो, पहिलेदेखि अब सानैदेखि ल्याएको होइन।
सबैसँग राम्रो थियो? हजुर।
अब यी दुईवटा बुहारीको भन्दा उसैको माया छ हामीलाई धेरै, सानैमा ल्याएको।
अहिलेसम्म सम्पर्क भएको छैन त्यसो भए होइन?
छैन छैन।
कहाँ हुनुहुन्छ कस्तो हुनुहुन्छ केही थाहा छैन। अनि तपाईँहरूले प्रहरीमा पनि उजुरी दिनुभयो जस्तै मान्छे हराएको?
अब दिएन। मेरो श्रीमान खुट्टा फ्र्याक्चर छ, त्यस्तो मान्छे पनि छोरा नआइकन पनि काठमाडौँसम्म पुग्नुभयो दुईचोटि।
हजुर
यता माइती नेपाल पुग्नुभयो, काँकरी भिट्टा यो तमक एरिया सबै दिने कुरो दिइसकेर काठमाडौँ जानुभयो दुईचोटि।
हजुर हजुर।
काठमाडौँ केमा पो दिनुभयो अरे, टेकुमा। टेकुमा गएर खै के के गर्नुभयो, अब म पनि जान्दिनँ होइन, के के भन्नुभयो के गर्नुभयो, दुईचोटि पुगेर आउनुभयो मेरो श्रीमान पनि।
हजुर हजुर। हजुर। तर पनि कतै पनि पत्ता लागेको छैन अझैसम्म।
पत्ता लागेन।
तिन
पत्ता लागेन भन्दा हाम्रो श्रीमान आएको 15-22 दिन पछाडि चाहिँ उतैको पुलिसहरूले कल गर्दा गर्दा म सुदीप परिवार हुँ भन्यो अरे। अनि के तँसँग
कसको फोनमा गर्दा? तपाईँको बुहारीको नम्बरमा गर्दा?
अँ अरे, अनि म सुदीप परिवार हुँ भन्यो अरे।
हजुर। हजुर।
अनि तँसँग एउटा केटी आएको छ भन्दा आएको छ भन्यो अरे।
ए हजुर,
त्यो केटीको नाम के हो त भन्दा भोजकुमारी श्रेष्ठ भन्यो अरे। हो त्यो नाम त्यही हो।
त्यही नै हो।
अनि छोराछोरी छ कि छैन अरे त्यसको भन्दा छैन भन्यो पहिले चाहिँ, अहिले चाहिँ छ भन्दैछ भन्यो अरे। त्यहाँबाट फोन पुलिससँग पनि भन्दै लाग्दैन अरे।
ए
पुलिसहरू मेरै भान्जे ज्वाइँहरू हुनुहुन्छ।
भनेपछि सुदीप भन्ने मान्छेसँग जानु भएको रहेछ भन्ने त्यहाँबाट अलिकति भनौँ न शङ्का तपाईँहरूलाई भयो।
अलिकति शङ्का
शङ्का भन्दा नि अब फुल्ली नै भइगयो नि होइन? पहिला अब छोराछोरी छैन भनेर पछि फेरि छोराछोरी छ भन्दै अलिअलि भन्दै कुरा खोतल्नु भयो होइन? त्यही नै बुझ्नुभयो नि त।
कलङ्की भन्ने ठाउँको हो कि
त्यो पछि चाहिँ अहिलेसम्म सम्पर्क भएको छैन।
छैन छैन,
अनि जस्तै तपाईँको छोरा चाहिँ बाहिर हुँदाखेरि होइन, विदेशमा हुँदाखेरि दुःख गर्न जानुहुन्थ्यो होइन, अनि तपाईँहरूसँग यस्ता कुराहरू सोध्नुहुन्न थियो फोनमा, जस्तै बुहारीको कस्तो छ होइन, तपाईँहरूसँग चाहिँ छोराले बुहारीको अवस्था कस्तो छ, के गर्दै यताउति हेरिदिनु भन्ने कुराहरू?
छोरासँग सोधेन, त्यो सोधेन। किन हिँड्ने बेलामा यो अन्त त्यहाँ छिमेकीसँग अलिकति झगडा परेर हिँड्यो खाएर, त्यहाँदेखि अब डरले हो कि लाजले हो कि हामीलाई बित्तिकै फोन नगर्ने यसले।
ए हजुर।
अनि पछि पछि चाहिँ अब बुहारीको नम्बरमा फोन गर्थ्यो अरे। अब बुवा आमालाई पनि दिएन, बुवा आमासँग बोल्छु भन्दाखेरि अब बुहारीले नदिने, छेत्रीनी हो, निकै बाठी नै छ मान्छे चाहिँ,
अनि यी छोराछोरीहरू चाहिँ के भन्नुहुन्छ जस्तै आमा तपाईँलाई त्यस्तो भन्नुहुन्न आमा नहुँदाको?
केही भन्दैन यिनीहरू। अब मैले स्याहारिराखेको छु आमा हुँदा जस्तै होइन, खुवाइ पियाइमा कम बनाएको छुइनँ, खेल्नु ओर्नुमा पढाइमा कम बनाइराखेको छुइनँ, केही भनेको छैन मलाई चाहिँ अहिले।
के छ त आमा, अब तपाईँहरूको चाहिँ माग के हो? अब जस्तै बुहारीले 40-42 लाख रुपियाँ पैसा लिएर जानुभएको छ होइन, अथवा 40-42 लाख रुपियाँको चाहिँ भनौँ न सम्पत्ति यहाँबाट लिएर जानुभएको छ, त्यो चाहिँ फिर्ता होस् भन्ने होस् या बुहारी नै फर्केर आओस् भन्ने होस्, के हो तपाईँहरूको चाहना?
अब हाम्रो भनाइ के त, अब काहीँ लुकेर छिपेर बसेको छ भने आओस्। अब छोराले त्यसो भन्दैछ, हामीसँग त जिन्दगी बित्ने होइन, छोरासँग जिन्दगी बित्ने हो बुहारीको त होइन।
होइन, हो हो हो।
अब छोराले त्यसो भनिसकेपछि अब लुकेर छिपेर बसेको छ भने आओस्।
हजुर
अब केटैसँग गएको छ भने त गाउँ छिमेकीले नि हामीलाई पनि थुक्छ, छोरालाई पनि थुक्छ, फुक्का अर्कोले लगेको बुढी तैँले संसारमा बुढी पाइनस् भन्छ, कसरी ल्याउनु र?
हो। हजुर।
अब धन सम्पत्ति चाहिँ उसले दिलाइदिनु पर्यो।
के छ आमा अहिले यस्ता घटनाहरू होइन दिनानुदिन नेपालमा अलिकति घटिरहेका छन् यस्तो होइन, श्रीमान विदेशमा दुःख गर्न जाने आफ्नो परिवारको लागि होइन, तर श्रीमतीले चाहिँ भनौँ न यता
यो यो आइमाईलाई नि बोल्नु लाउनु पर्थ्यो, म साह्रो रिस उठिरहेछ।
होइन ठिक छ, तर यस्तो आमा कस्तो भने, तर यता नेपालमा चाहिँ होइन बस्ने जस्तै हुनुहुन्छ नि होइन दिदीबहिनीहरू, उहाँहरू अब सबैजना त भन्न मिल्दैन, तर कोही कोही चाहिँ यस्तै व्यवहार गरिराख्नु भएको छ होइन, धन सम्पत्ति लिएर आफ्ना छोराछोरीको पनि छोराछोरी बिर्सेर, आफ्नो श्रीमान बिर्सेर, सबै इष्टमित्र बिर्सेर उहाँहरू अरूसँगै रमाउन जानुहुन्छ होइन।
छ।
यस्तो कार्य दिनादिन बढिराखेको छ, के भन्नुहुन्छ आमा तपाईँ यस्तो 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 कुरालाई चाहिँ, यस्तो विकृतिलाई होइन रोक्नुपर्छ नि त यस्तो त होइन, यस्तो तपाईँलाई अलिक नराम्रो कुरा हो नि त यो, हो किन भन्नु त?
अब तिर्ने बाटो छैन हाम्रो। अब एक कट्ठा जग्गा दिएको थियौँ छोरालाई, त्यो पनि ऊ यहाँ पिलर गाडेको छ, त्यहाँदेखि उता सबै बेचिदिएर हामीले ऋण तिर्दिसक्यौँ।
हजुर
अब अरू छोरालाई पनि त्यति त्यति नै हामीले औँसा लाएर दियौँ, अब दिने ठाउँ छैन हाम्रो। अनि यसले के गरी खाओस् त अब?
हजुर।
जति अब धेरै छ यहाँ तिर्नुपर्ने हामीले अझै पनि रहेछ। अब ऊ हिँडेपछि मात्रै थाहा भयो हामीलाई। हामीले चाहिँ अब जग्गा बेची बेची सबै ऋण चुक्ता गरिदिइसकेको उसको भोलिले बिहेसम्म।
हजुर।
अब ऊ हिँडिसकेपछि सिराक डस्नाको 16,000, उता समूहमा लाख रुपियाँ, यता समूहमा 20,000, अनि यस्तो चन्के चुन्के त कति हो कति, अब दिमाग खाइरहेछ हाम्रो।
समूहमा त 16 लाख भन्नुहुन्थ्यो दाइले, 16 लाख हो?
यता र उता गरेकोले पुग्यो नि, दुईपट्टि गरेकोले त पुग्यो।
ए ए ए तिरिसके पछाडिको, ए पछाडिको चाहिँ 16 लाख होइन त?
पछाडि चाहिँ पछाडि त्यसरी लिएर चाहिँ हिँडेछ क्या।
ए आमा अब के भन्नुहुन्छ यो कुरालाई यस्तो होइन, सम्पूर्ण नेपालमै यस्ता घटनाहरू अरू पनि घटिराखेका छन् होइन, यसलाई रोक्न चाहिँ अब के गर्नुपर्छ जस्तो लाग्छ आमाले चाहिँ, के यस्तो बारेमा केही भन्नुहुन्छ?
खै म त अब के भन्नु, त्यति
ठिक छ, अब तपाईँको यदि बुहारीले नै यो भिडियो हेरिराख्नु भएको छ भने के भन्नुहुन्छ यो भिडियोबाट? तपाईँको बुहारीले यदि हेरिराख्नु भएको छ अहिले भने उहाँलाई यही भिडियोबाट के भन्नुहुन्छ,
हेरिराखेको के भन्नु र
के भन्न मन छ तपाईँलाई बुहारीलाई?
अब उसित बोल्नु नपाउने पाइएन
होइन यहाँबाट भन्नु न, यही भिडियोबाट भन्नु त, उहाँले यदि हेरिराख्नु भएको छ भने सुन्नुहुन्छ उहाँले।
सुन्छ।
हजुर भन्नु त।
अब के भन्नु, अब नाति नातिना रुवाएर हिँड्नु, छोरालाई रुवाएर हिँड्नु, सासु ससुरा रुवाएर हिँड्नु, हामीले कतिसम्म माया गरेर राखेको थियौँ। छोरीभन्दा पल्लो थियो, एउटा छोरी थियो मेरो। बजार जाँदा पनि मैले हरेक थोक सिङ्गडा पेडा हरेक किनेर ल्याइन्थेँ, लुगा कपडा किनेर ल्याइन्थेँ। मेरो छोरी रिसाउँथ्यो, लाखेस् न दाजु भाउजूले पछि कसो गर्नुहुन्छ देखाइजाला न मम्मी भन्नुहुन्थ्यो। जस्तो भनेको त्यस्तै पनि पुर्यायो मलाई होइन बुहारीले।
हजुर
उसलाई मैले धेरै माया गरेको थिएँ। तर हामी बुढाबुढी कति दिन बाँच्छौँ र? अब यो छोरीहरूको भविष्य चाहिँ बिगारिदियो। अब छोरा मान्छे कमाउनु नहिँडी हुँदैन, हिँड्नै पर्यो। आएर यो छोरीहरू स्वीकारेर बसिदिएदेखि अझै पनि गाउँघरकोले जेसुकै भनोस्, हामी घर परिवारले चाहिँ हामी स्वीकारेर राख्थ्यौँ नि त। अब अर्कोसँग गएको छैन नै भने चाहिँ।
भनेर तपाईँ भन्नुहुन्छ होइन त?
यदि उहाँले सुनिराख्नु भएको छ भने होइन, तपाईँको सासु आमा अथवा आमाले पनि तपाईँलाई भनौँ बोलाउनु भएको छ, तपाईँ आउनु सक्नुहुन्छ। यदि अभरमा पर्नु भएको छ, कतै जानु भएको छैन, डराउनु भएको छ भने आउनुहोस् होइन, तपाईँलाई उहाँहरूले केही पनि भन्नुहुन्न, स्वागतै गरिराख्नु भएको छ। र अहिले हामी अन्त्यमा छौँ र यो भिडियोलाई पनि तपाईँहरूलाई हामी धेरैभन्दा धेरै सेयर गर्न लगाउँछौँ होइन, सेयर गरिदिनु होला। र फोटा हामी तपाईँलाई अवश्य पनि हालिदिनेछौँ। यो फोटो छ, अलिकति देखाइदिनु त आमा त्यो फोटो। यो भिडियोमा अलिकति हामी तपाईँलाई फोटो देखाउन चाहन्छौँ होइन, देख्न सक्नुहुन्छ उहाँको बुहारी होइन, छोरा र बुहारी हुनुहुन्छ, उहाँ नै हुनुहुन्छ होइन उहाँको बुहारी चाहिँ। यदि कसैले देख्नुहुन्छ भने कृपया हामीलाई तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले नजिकको प्रहरी कार्यालयमा गएर पनि सम्पर्क गरिदिनु होला भन्न चाहन्छौँ। हवस् त आमा, तपाईँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद छ होइन। तपाईँहरूले भनौँ न समस्याको समाधान अवश्य पनि छिटै होला होइन। धेरैजनाले यो भिडियो हेरिराख्नु भएको छ, उहाँहरू सम्पूर्णले सेयर गरेर तपाईँको बुहारी कता हुनुहुन्छ पत्ता लगाउन अवश्य पनि सहयोग गर्नुहुन्छ है त।